हार्दिक स्वागत छ तपाईलाई नेपाली मनन न्युज सर्चमा र टिप्स अनि ट्रिक्सहरूको बजारमा। आज मैले एउटा नयाँ टिप्स लिएर आएको छु। तपाईलाई यो टिप्सले एकदमै खुसीको महसुस गर्नेछ आशा छ र यो टिप्स तपाईले प्रयोग गरेर हेर्नुभयो भने तपाईलाई पनि मन पर्नेछ भन्ने आशा राख्दछु। र जुन टिप्स रहेको छ, हाम्रो मोबाइलको एड कसरी बन्द गर्ने, हाम्रो मोबाइलमा धेरै एपहरू डाउनलोड गरेपछि हाम्रो मोबाइलमा चाहिँ अनेक थरी यो एडभर्टाइजिङ एडहरू आउने गर्छ, जुन एडलाई बन्द गर्न मिल्छ। तपाईलाई म त्यसको लागि एउटा एप्स लिएर आएको छु, जुन एप्सले गर्दा तपाईको त्यो एप्स प्रयोग गर्दा तपाई हाम्रो मोबाइलमा आउने एडहरू बन्द हुन्छ र तपाईले यसरी बन्द गर्न सक्नुहुनेछ मोबाइलमा आउने एड्सहरूलाई। र त्यो जानकारी दिनुभन्दा पहिले एक रिक्वेस्ट गर्न चाहन्छु, नेपाली मनन न्युज सर्चलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोस्, साथैमा रहेको बेल आइकनलाई पनि दबाइराख्नुहोस् ताकि नयाँ ताजा भिडियो मैले अपलोड गर्ने बित्तिकै तपाईहरूको मोबाइलमा घन्टी बज्न साथ तपाईले नयाँ जानकारी पाउनुहुनेछ। र अब हामी यस भिडियोको विशेषतातिर जाँदैछौँ र यो एप्स डाउनलोड गर्नको लागि हाम्रो प्ले स्टोरमा पाइँदैन र यसलाई इन्टरनेटबाट डाउनलोड गर्नुपर्ने हुन्छ। यो गुगल सर्चमा गएर सर्च गर्नुहोस् एड क्लियर भनेर, CLEAR add clear लेखेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईहरू तल जानुहोस्। तल यहाँनिर देख्न सक्नुहुनेछ 7 एड क्लियर 8.8 एमको रहेको छ यो यसको साइज, जुन यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यहाँ डाउनलोड लेखिएको छ, यसमा क्लिक गरेर जानुहोला। क्लिक गरेर गइसकेपछि यसलाई डाउनलोड गर्ने यहाँनिर देख्न सक्नुहुनेछ। तपाईले यसमा पनि हेरेर सेट गर्न सक्नुहुन्छ भने यसलाई यो निलो लिस्टेड भाइब्रेसन भन्नेमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि डाउनलोडको फङ्सन ओपन हुन्छ। तपाईले यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। यसरी डाउनलोड भनेर देखाउँछ, तपाईले यसलाई डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि यो डाउनलोड हुँदैछ। यसरी डाउनलोड भइसकेपछि तल हेर्नुहोला, ओपन वान फाइल डाउनलोड भनिसक्यो। हामी माथि तानेर हेर्न पनि सक्छौँ। 7 एड क्लियर डाउनलोड कम्प्लिट। यसलाई ओपन गर्नुहोला र इन्स्टल गर्नुहोला, मोबाइलमा सेट गर्नुहोस्। र एकदमै विशेष जानकारी रहेको छ, तपाई हाम्रो लागि चाहिँ यसले धेरै राम्रो काम गर्छ। भिडियो पुरा हेर्नुहोला, 9-10 मिनटको समय लिएर भिडियो हेर्नुभयो भने तपाईलाई पनि एकदमै मोबाइललाई चाहिँ राम्रो गर्छ। यसले मोबाइल ह्याङ पनि ह्याङ हुनबाट बचाउँछ। जस्तै विज्ञापनहरू बेला बेलामा आइराख्ने सिस्टमले गर्दाखेरि हाम्रो मोबाइल चाहिँ अलि स्लो चल्ने त्यस्तो खालको पनि हुनसक्छ, हुन्छ। त्यसैले यसरी हामीले डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोला। ओपन गरेर यसमा ओपन गरेर गइसकेपछि यहाँनिर खुल्छ। केही सेटिङहरू गर्नुपर्नेछ, धेरै सेटिङ गर्नु पर्दैन र जुन बाँकी सेटिङहरू म तपाईहरूलाई बताउन गइरहेको छु। र welcome to add clear यो खुलिसक्यो। यसमा जुन गेट स्टार्ट लेखेको छ, यसमा गेट स्टार्ट यसमा क्लिक गरिदिनु होला। क्लिक गरेर यसमा कन्टिन्यू गर्नुहोस्।
कन्टिन्यू गरिसकेपछि तपाईले यो जुन देख्नुभएको छ यिनीहरू सबै माथिर तानेर अन्त्यसम्म पुर्याउनु होला। यसलाई पढ्नुहोस्, पुरा पढ्दा पनि हुन्छ। र यसरी सबै यहाँ यसको बारेमा लेखिएको छ। यसरी सेटिङ भनेर सबै यहाँनिर जानकारी दिएको छ। यसरी पुरै माथितिर तानिसकेपछि तपाईहरूले I agree to the terms of seven privacy यो दुईटा खाली कोठा देख्नुभएको छ, यसलाई दुईटालाई टिक टिक लगाउनु होला। र ती दुईटा टिक टिक लगाएपछि यहाँनिर I agree भनेर देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईको ओपन हुन्छ हाम्रो एप्स। यसमा ओपन भइसक्यो। यसरी ओपन भइसकेपछि तपाईले यहाँनिर सर्वप्रथम एड क्लियर यहाँ माथि हेर्नुहोला, यो बटन एउटा देखिराख्नु भएको छ, यो बटनलाई अन अफ गर्ने तपाईले देख्न सक्नुहुन्छ। यसलाई अन गर्नुहोला। र जुन यो देखाइरहेको छ battery drain Android not by create, यसमा ओके गरिदिनुहोस्। यसलाई पनि ओके गरिदिनुहोस्। ओके गरिसकेपछि हाम्रो सेट भइसकेको छ। यहाँनिर तपाईले अरू केही गर्नुपर्ने छैन, यो सुरु भइसक्यो। र यति गरिसकेपछि तपाईले हेर्नुहोला तपाईको मोबाइलमा एड आउँछ कि आउँदैन। र अरू यसमा केही गर्नुपर्ने छैन। जुन एड आउने तपाईको मोबाइलमा एड आउने एप्सहरू चाहिँ यसमा एड ब्लक लिस्टमा चाहिँ गइसकेको छ, अटोमेटिक आउँछ यसमा। र यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ तपाईहरूले। तपाईहरूले चाहिँ जुन कुनै पनि HTTPS भन्ने फिल्टरिङ यो पनि ब्लक गर्न सक्नुहुनेछ यहाँनिर। र हामी अहिले एड ब्लकिङ एप्समा जाउँ, जुन हाम्रो कुन कुन चाहिँ ब्लक लिस्टमा बसेको छ भनेर यसरी हेर्न सकिन्छ। र हाम्रो जति पनि एड आउने ब्लकिङ जुन एड आउने एपहरू यसरी निलो टिक भएको जति हुन्छ, निलो टिक भएकोमा चाहिँ एड आउँछ र एड आउने जति यहाँ अटोमेटिक निलो टिक भएर बसिसकेको छ। र तपाईहरूले अन्य कुनैमा पनि टिक लगाउन सक्नुहुन्छ। सबै एपहरू यहाँनिर हुन्छ। हाम्रो मोबाइलमा जति पनि फङ्सन छ सबै यहाँनिर हुन्छ। र जति टिक लागेको छन् त्यतिलाई राख्दा पनि हुन्छ र पछि निलो टिक सबैमा लगाउँदा पनि हुन्छ। यस्तो गरिसकेपछि तपाईहरूको हाम्रो यो सेट भइसकेको छ। यसभित्र अरू अन्य सेटिङहरू पनि छ र यस अन्य सेटिङहरूलाई चलाउन पर्दैन मेरो विचारमा। यसरी यति गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा एड आउँछ कि आउँदैन भनेर चेक गर्न सक्नुहुन्छ। जुन पनि मेरोमा एउटा म्युजिक फ्री म्युजिक भन्नेमा धेरै एप यो एडहरू आउँथ्यो, यसमा आउँछ कि आउँदैन ट्राई गरौँ। अहिले हेर्नुहोस् यसमा आउँदैन। र तपाईले पनि त्यसै गरी ट्राई गर्नुहोस्। यसरी मैले भिडियोमा बताए अनुसार आफूले सेट गरेर ट्राई गर्नुहोला, तपाईको पनि मोबाइलमा आउने एडहरू बन्द हुनेछ। र तपाईलाई यो भिडियो मन पर्नेछ भन्ने आशा गरेको छु। र यो भिडियो तपाईलाई कस्तो लाग्छ, आफ्नो मोबाइलमा सेट गरेर मन पर्छ, राम्रो लाग्यो भने आफ्नो साथी इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोला, उहाँहरूको धन्यवादको पात्र बन्नुहोला। र आजको लागि यति नै। अन्य जानकारी तपाईलाई यसभित्र केही जानकारी लिनुपर्ने छ भने कमेन्ट लेख्नुहोला र मेरो पर्सनलमा पनि आउन सक्नुहुनेछ। म तपाईलाई मेरो कन्ट्याक्ट यस डिस्क्रिप्सनमा दिने नै छु र यो एप डाउनलोड गर्ने यसको लिङ्क पनि तपाईले डिस्क्रिप्सनमै पाउनुहुनेछ, त्यहाँबाट सिधा त गएर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाई हाम्रो मोबाइलमा एड्स आउँदैन र आनन्दले मोबाइल चलाउनु पाइन्छ।
र आनन्दले मोबाइल चलाउनुहोस् एड क्लियरको प्रयोगबाट भन्दै आजको लागि यति नै। नयाँ नयाँ भिडियोको साथमा फेरि भेट्ने बाचा गर्दै दिपेन्द्र क्षेत्री छुटिन चाहन्छु तपाईँबाट। हस्त धन्यवाद। जय नेपाल।